नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा जात जाति सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। विशेषतः आजको प्रश्न उत्तर चाहिँ महत्त्वपूर्ण खालका जात जातिसँग सम्बन्धित जीके क्वेसन एन्सर्स रहनेछन्। तपाईहरुको सबै परीक्षाहरूको लागि यो सामान्य ज्ञान खण्ड अन्तर्गत महत्त्वपूर्ण रहनेछन्। र तपाईहरुलाई आजको यस भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह प्रतिक्रियाहरू केही भए कमेन्टमा लेख्नुहोला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, ठुली छोरीको बडानी पूजा गर्ने भनी व्रतबन्ध गर्ने चलन भएको जाति कुन हो? ठुली छोरीको बडानी पूजा गर्ने भनी व्रतबन्ध गर्ने चलन भएको जाति कुन हो? यसको उत्तर रहेको छ ब्यासी। त्यसै गरी अर्को प्रश्न रहेको छ, हाडनाता विवाह र न्वारन नगर्ने जाति कुन हो? हाडनाता विवाह गर्ने र न्वारन नगर्ने जाति कुन हो? यसको उत्तर रहेको छ राउटे। त्यसै गरी अर्को प्रश्न रहेको छ, आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो? आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति कुन हो? यसको उत्तर रहेको छ राउटे। त्यसै गरी अर्को प्रश्न रहेको छ, विवाह भएपछि छुट्टै घर बनाई बस्ने र दुलाहाले दुलाहीलाई पोते लगाइदिएपछि विवाह कर्म पुरा भएको मान्ने जाति कुन हो? यसको उत्तर रहेको छ किसान। विवाह भएपछि छुट्टै घर बनाएर बस्ने र दुलाहाले दुलाहीलाई पोते लगाइदिएपछि विवाह कर्म पुरा भएको मान्ने जाति चाहिँ किसान जाति रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, चिडियामारा जातिमा 18 वर्ष नपुगी विवाह भएको छोरी 18 वर्ष नपुग्दासम्म माइत बस्ने चलनलाई के भनिन्छ? चिडियामारा जातिमा 18 वर्ष नपुगी विवाह भएको छोरी 18 वर्ष नपुग्दासम्म माइत बस्ने चलनलाई के भनिन्छ? यसको उत्तर रहेको छ थाउन्न गाउन्न। त्यसै गरी अर्को प्रश्न रहेको छ, किसान जातिको अर्को नाम के हो? किसान जातिको अर्को नाम के हो? यसको उत्तर रहेको छ उराव। किसान जातिको अर्को नाम चाहिँ उराव रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विवाह संस्कारमा सम्धि सम्धि लडाइँ गर्ने चलन कुन जातिमा रहेको छ? विवाह संस्कारमा सम्धि सम्धि लडाइँ गर्ने चलन कुन जातिमा रहेको छ? यसको उत्तर रहेको छ कुमाल जातिमा रहेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, कोची जातिको कुल देवता कुन हो? कोची जातिको कुल देवता कुन हो? यसको उत्तर रहेको छ ठाकुर। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, गन्धर्वहरूले कुल देवता के हो? गन्धर्वहरूको कुल देवता के हो? यसको उत्तर रहेको छ बिजुलाङ्गो। बिजुलाङ्गो चाहिँ गन्धर्वहरूको कुल देवता हो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, गन्धर्वहरूको भालेबाजा कुन हो? गन्धर्वहरूको भालेबाजा कुन हो? यसको उत्तर रहेको छ अर्बाजो। त्यसै गरी अर्को प्रश्न रहेको छ, गुरुङ जातिमा भेटघाटका क्रममा केटाले केटीलाई दिने उपहारलाई के भनिन्छ? गुरुङ जातिमा भेटघाटको क्रममा केटाले केटीलाई दिने उपहारलाई के भनिन्छ? यसको उत्तर रहेको छ छोनाम। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, गुरुङ जातिमा केटीलाई दिने उपहारलाई के भनिन्छ? गुरुङ जातिमा केटीलाई दिने उपहारलाई के भनिन्छ? यसको उत्तर रहेको छ फोनाम। त्यसै गरी अर्को प्रश्न रहेको छ, 3 पटक टाउको ठोकाएर विवाह विधि पुरा भएको मान्ने जाति कुन हो? 3 पटक टाउको ठोकाएर विवाह विधि पुरा भएको मान्ने जाति कुन हो? यसको उत्तर रहेको छ चेपाङ। त्यसै गरी अर्को प्रश्न रहेको छ, चेपाङ जातिले छोरीलाई दाइजोको रूपमा के को बोट दिने चलन रहेको छ? चेपाङ जातिले छोरीलाई दाइजोको रूपमा के को बोट दिने चलन रहेको छ? यसको उत्तर रहेको छ चिउरीको बोट। त्यसै गरी अर्को प्रश्न रहेको छ, जिरेल जातिको प्रमुख देवता कुन हो? जिरेल जातिको प्रमुख देवता कुन हो? यसको उत्तर रहेको छ पाथिभरा। पाथिभरा चाहिँ जिरेल जातिहरूको प्रमुख देवता हो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, पाल्की बोक्ने जाति भनेर कुन जातिलाई चिनिन्छ? पाल्की बोक्ने जाति भनेर कुन जातिलाई चिनिन्छ अर्थात् भनिन्छ? यसलाई अर्को उत्तर, यसको उत्तर रहेको छ झाँगड। त्यसै गरी अर्को प्रश्न रहेको छ, कर्मधारा नाच कुन जातिमा प्रचलित रहेको छ? कर्मधारा नाच कुन जातिमा प्रचलित रहेको छ? यसको उत्तर रहेको छ झाँगड। त्यसै गरी अर्को प्रश्न रहेको छ, विवाहमा सिन्दुर साटासाट गर्ने जाति कुन हो? विवाहमा सिन्दुर साटासाट गर्ने जाति कुन हो? यसको उत्तर रहेको छ झाँगड। त्यसै गरी अर्को प्रश्न रहेको छ, गुरुङ जातिमा बच्चाको न्वारन गरिसकेपछि नाचिने नाच कुन हो? गुरुङ जातिमा बच्चाको न्वारन गरिसकेपछि नाचिने नाच कुन हो? यसको उत्तर रहेको छ फुटफुटे। त्यसै गरी अर्को प्रश्न रहेको छ, तामाङको मुख्य मान्छेलाई के भनिन्छ? तामाङको मुख्य मान्छेलाई के भनिन्छ? यसको उत्तर रहेको छ गुल्मी। त्यसै गरी अर्को प्रश्न रहेको छ, ढुकुरा प्रथा कुन जातिमा रहेको छ? ढुकुर प्रथा कुन जातिमा रहेको छ? ढिकुर प्रथा कुन जातिमा रहेको छ? यसको उत्तर रहेको छ थकाली। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, थकालीहरूको पिता पुर्खाको स्मृतिमा मनाइने पर्व कुन हो? थकालीको पिता पुर्खाको स्मृतिमा मनाइने पर्व कुन हो? यसको उत्तर रहेको छ तोरणहा। त्यसै गरी अर्को प्रश्न रहेको छ, मङ्सिरमा मात्र विवाह गर्ने जाति कुन हो? मङ्सिरमा मात्र विवाह गर्ने जाति कुन हो? यसको उत्तर रहेको छ थामी। त्यसै गरी अर्को प्रश्न रहेको छ, थारू जातिले इष्टदेवता कुन हो? थारू जातिको इष्टदेवता कुन हो? यसको उत्तर रहेको छ घोडा। त्यसै गरी अर्को प्रश्न रहेको छ, थारूहरूको उच्च जातको थारू कुन हो? थारूहरूमा चाहिँ उच्च जातको थारू चाहिँ राणा थारू रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, थारूहरूको गाउँको प्रमुखलाई के भनिन्छ? थारूहरूको गाउँको प्रमुखलाई के भनिन्छ? यसको उत्तर रहेको छ भलमन्सा। त्यसै गरी अर्को प्रश्न रहेको छ, थारूहरूको मुख्य चाड कुन हो? थारूहरूको मुख्य चाड कुन हो? यसको उत्तर रहेको छ माघी। त्यसै गरी अर्को प्रश्न रहेको छ, नयाँ वर्षको दिन आगो निभाई नयाँ आगो बाल्ने जाति कुन हो? नयाँ वर्षको दिन आगो निभाई नयाँ आगो बाल्ने जाति कुन हो? यसको उत्तर रहेको छ दराई जाति। त्यसै गरी अर्को प्रश्न रहेको छ, छेलो हान्ने खेल कुन जातिसँग सम्बन्धित रहेको छ? छेलो हान्ने खेल कुन जातिसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ दुरा जाति। त्यसै गरी अर्को प्रश्न रहेको छ, केटी पक्षको विवाहको सम्पूर्ण खर्च केटाले बेहोर्नु पर्ने जाति कुन हो? केटी पक्षको विवाहको सम्पूर्ण खर्च केटा पक्षले बेहोर्नु पर्ने जाति कुन हो? यसको उत्तर रहेको छ दुरा जाति। त्यसै गरी अर्को प्रश्न रहेको छ, केटा जन्मे भाले र केटी जन्मे पोथी काट्ने चलन कुन जातिमा रहेको छ? केटा जन्मे भाले र केटी जन्मे पोथी काट्ने चलन कुन जातिमा रहेको छ? यसको उत्तर रहेको छ दुरा जाति। त्यसै गरी अर्को प्रश्न रहेको छ, मधेसको लिम्बू वा मधेसको किराँत भनेर कुन जातिलाई चिनिन्छ? यसको उत्तर रहेको छ धिमाल जाति। मधेसको लिम्बू र मधेसको किराँत जाति भनेर चाहिँ धिमाललाई चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुपारी विवाह कुन जातिसँग सम्बन्धित रहेको छ? सुपारी विवाह कुन जातिसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ धिमाल जाति। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेवार समुदायले टाउकोमा लगाउने सुनको गहनालाई के भनिन्छ? नेवार समुदायले टाउकोमा लगाउने गहनालाई के भनिन्छ? यसको उत्तर रहेको छ बुलिना। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेवार जातिको गोसाइकुण्डलाई अर्को के नामले चिनिन्छ? नेवार जातिले गोसाइकुण्डलाई अर्को के नामले चिन्दछन्? यसको उत्तर रहेको छ सिलुतीर्थ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विवाह संस्कारमा दुलहा दुलहीले एक अर्काको रगत चाख्ने चलन कुन जातिमा रहेको छ? विवाह संस्कारमा दुलहा दुलहीले एक अर्काको रगत चाख्ने चलन कुन जातिमा रहेको छ? यसको उत्तर रहेको छ बाँदर जातिमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, मगरहरूले बोल्ने भाषा कुन हो? मगरहरूले बोल्ने भाषा चाहिँ खाम भाषा हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, मगरहरूको पुरोहितलाई के भनिन्छ? मगरहरूको पुरोहितलाई के भनिन्छ? यसको उत्तर रहेको छ भुसाल। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा मगर दिवस कहिले मनाइन्छ? नेपालमा मगर दिवस चाहिँ फागुन 15 गते मनाइने गरिन्छ। साथीहरू, तपाईँहरूको माझमा जातजाति सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ उस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। केही टाइपिङहरू केही मिस्टेक भएर यहाँनिर अलि मिस्टेक भएको भए त्यसलाई तपाईँहरूले केही कमी कमजोर भेटाउनु भयो भने कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।